पहिचान, पहुँच, प्रतिनिधि समावेशीका लागि आदिवासी जनजातिको आन्दोलन, जाति, भाषा, धर्म र संस्कृतिको लागि देशव्यापी राष्ट्रिय जागरण, नेपाल आदिवासी जनजाति महासङ्घको यो मूल नाराको साथ आजका यस समारोहको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, त्यसरी यस सभामा पाल्नुभएका सङ्घीय मन्त्री श्री राजेन्द्र श्रेष्ठज्यू र यहाँ अतिथिमा पाल्नुभएका विशेष सम्पूर्ण अतिथिगणज्यूहरू र यहाँ विभिन्न 56 जातिबाट पाल्नुभएका जातीय अध्यक्षज्यू र यस महासङ्घका पूर्व अध्यक्षज्यूहरू र पूर्व पदाधिकारीज्यूहरू र यहाँ पाल्नुभएका सम्बन्धन सङ्गठनका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू सम्पूर्णलाई म नेपाल आदिवासी जनजातिको महासङ्घको तर्फबाट सर्वप्रथम यो 28औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना सहित म नेपाल शेर्पा सङ्घको पनि अध्यक्ष भएको नाताले टसिदेले र जनजाति अभिवादन चढाउन चाहन्छु। जनजाति अभिवादन। हामी आदिवासीहरू सयौँ वर्षदेखि अरूद्वारा शासित भएर हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो पहिचान, हाम्रो संस्कृतिलाई पछि पारेको छ। यसको ज्वलन्त उदाहरण 2046 सालको बहुदल प्रजातन्त्र आउनुभन्दा अगाडिको कुरा गरौँ। हामी जनजातिहरूले नेपाली ढाका टोपी नलाइकन हामीले नागरिकता बनाउन पाउँदैन थियो। तर 2046 सालको जनआन्दोलनपछि हामीले त्यो कुराबाट बन्देज फुका भयो र एउटै भाषा, एउटै देश, एउटै बोली, एउटै देश भनेर चाहिँ नारा ल्याएर हाम्रो पहिचानलाई मेटाउन खोजेको थियो पञ्चायतकालमा। त्यसपछि 2046 सालमा पछि हामी आन्दोलनपछि शिशु प्रजातन्त्र आए। शिशु प्रजातन्त्रको नाममा पनि हाम्रो चाहिँ आन्दोलनहरू चाहिँ हाम्रो अग्रजले नउठाएको होइनन्, उठाए। तर यी शिशु प्रजातन्त्रलाई जोगाउनु पर्छको नाममा हाम्रो आन्दोलनहरूलाई दबाए। त्यसपछि हामी जनजाति सिधा सादालाई छिटै सेन्टिमेन्टल हामी भावुक हुन्छौँ, छिटै खुसी हुन्छौँ, छिटै रिसाउँछौँ। त्यसलाई क्यास गरेर माओवादीले रोल्पाका सिधा मगरहरूलाई युज गरेर 10 वर्ष जनयुद्ध सुरु गर्यो। हाम्रो जनजातिहरूलाई अगाडि बढेर आफूहरू पछाडिको रोमा बसेर हाम्रो जनजातिहरूलाई मार्ने र काट्नेमा अगाडि पठाएर कयौँ जनजातिहरू शहीद भए, कयौँ जनजातिहरूले बलिदान दिए र कयौँ जनजातिहरू घाइते भए। त्यसपछि 62-63को जनआन्दोलनपछि गणतन्त्र आयो, गणतन्त्र त आयो, हात्ती आयो, हात्ती आयो, फुस्छ। हामीलाई यो सत्तामा बस्ने शासनहरूले हात्तीको जस्तो दुईटा दाँत देखाएर, एउटा बाहिर देखाउने दाँत, एउटा भित्र चबाउने दाँत। तैँले गरिबलाई धनीको आधा सम्पत्ति पाउनेछ भनेछन्, अलि टाढा भएर तैँले पहिचान सहितको राज्य पाउने भनेछन्। तर खै आज विडम्बना, पहिलो संविधान सभाको चुनाव भयो, 601 जना सभासद मध्ये यहाँ पनि हुनुहुन्छ होला, हुनुहुन्छ होला होइन, हुनुहुन्छ। 601 बाट सभासदले 437 सभासदले सही गरेर 14 प्रदेश निर्माण गरेर हामी नाम सहितलाई हामीले चाहिँ दियो। तर विडम्बना, शासकहरूले पहिचान सहितको संहिता दिन सकेन। रातारात पहिलो संविधान सभा विघटन भयो। हाम्रो 14, त्यो सँगै हाम्रो 14 प्रदेश पनि हरायो। त्यसपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाले चाहिँ पहिलो संविधान सभाले गरेको चुनावलाई आत्मसात गर्दै हामी चाहिँ दोस्रो चाहिँ संविधान सभाले चाहिँ राज्य चाहिँ शासन गर्छौँ, राज्य बनाउँछौँ भन्यो। राज्यमा 10+1 परेको थियो पहिचान सहितको, तर विडम्बना रातारात फेरि त्यसलाई पनि छोडेर यो 7 प्रदेश आइयो। यो 7 प्रदेश आयो, जनजाति महासङ्घ यो 7 प्रदेश आएको आपत्ति छ, यसको चाहिँ हाम्रो स्वीकार्य नै छैन। यो 7 प्रदेशभन्दा त पहिले नै 5 प्रदेश 5 विकास क्षेत्र छँदै थियो नि, किन चाहिँ 7 प्रदेश गर्नु पर्यो? त्यसकारण हाम्रो माग पहिचान सहितको कम्तीमा पनि 10+1 हो। र आज पनि यो 7 प्रदेशमा 6वटा प्रदेशको नामकरण भइसकेको छ। हामी आज जनजाति विश्व आदिवासी दिवस मनाइरहेछौँ। विश्व आदिवासी दिवस मनाउँदा पनि आदिवासीहरूले आफ्नो चाहिँ राज्यको अझ पनि तमाङले माग गरेछ, के अरे लिम्बूले माग्छ, नेवारले माग्छ, शेर्पाले मागेको छ, सबैले आफ्नो चाहिँ राज्य मागेको फेटा लिएर गुदेर हामी आज चाहिँ विश्व आदिवासी दिवस मनाएका छौँ। अझै पनि हाम्रो माग, हाम्रो आन्दोलन जारी छ। अब 6-7वटा प्रदेशमा एउटा प्रदेशको नामाकरण पहिचान सहितको प्रदेश बस्यो मधेस प्रदेशमा। सम्पूर्ण मधेसको प्रदेश सभासदहरूले त्यसलाई पहिचान सहितको चाहिँ स्वीकारेर मधेस प्रदेशको नाममा आज पहिचान सहितको चाहिँ प्रदेश आएछ। अब हाम्रो जनजातिको हकमा बाँकी रह्यो 1 नम्बर प्रदेश। 1 नम्बरको प्रदेशको नाम खोला नाला हिमालको नाममा किन ल्याउनु पर्यो? बहुपहिचानको नाममा यो बाँकी रहेको प्रदेशको नाम ल्याउनु पर्यो। मैले विराटनगरबाट खबरदारी गरेको छु त्यहाँको सभासदहरूलाई। अहिले प्रदेश सभाको 90 जना संसदमा 47 जना सभासद यही जनजातिको छोराछोरी छन् त्यहाँ। उहाँहरूले विगत 4 वर्ष 4.5 वर्ष यो प्रदेशको नामाकरण गर्नु सकेन भने अब 4 महिना तपाईँले नामाकरण गर्नु सक्दैन, नगर्नुहोस् भनेको छ। अब नयाँ आउने जनप्रतिनिधिहरूले चाहिँ त्यो प्रदेशको नामाकरण गर्छ। यो प्रदेशको नामाकरण गर्नु सकेन भने अहिले भएको जनप्रतिनिधिहरूको हैसियत के हुनेछ भनेर मैले भनि पनि सकेको छु। उहाँहरूको हैसियत यो मङ्सिरको 4 गतेपछि हाम्रो गाउँपालिका अस्ति स्थानीय चुनावको वडा अध्यक्षभन्दाको हैसियत तल हुनेछ। हामी सम्पूर्ण जनजाति नेपालको 37% जनजाति ओगटेको जनसङ्ख्या भएको जनजाति, यो जनजातिलाई तल गरेर कसैले राजनीति गर्छ भने त्यसको राजनीति भविष्य छैन। हिजोको शासनमा गरे होला, तर अब हुनेवाला छैन। अब हामी जनजाति पनि माथि आइसकेका छौँ। भयो जनजातिलाई आरक्षणको कुरा। हामी हिजो सयौँ वर्षदेखि चाहिँ पछि परेर हामीले आरक्षण मागेका छौँ, समानुपातिक मागेका छौँ, समावेशी मागेका छौँ। ल हामी यो सत्तामा पुगोस् त, हामी अरूलाई आरक्षण दिन्छौँ, हामी अरूलाई आरक्षण दिन्छौँ। हामीलाई दुब्लो पातलो भएर, हामीसँग बुद्धि नभएर, बल नभएर आरक्षण मागेको होइन। हामीलाई हिजोको शासनकालमा सयौँ वर्ष चाहिँ हामी पछाडि पार्यो। इभन कति ठाउँमा त हाम्रो भाषै बोल्नु दिएन, पहिचानै गयो। त्यसपछि हाम्रो अग्रजहरूले गणतन्त्र आइसकेपछि धेरै डुङ्गामुढा गरे, धेरै डुङ्गामुढा खाए। यो संविधानमा केही कुरा जनजातिहरूको लागि लेख्न पनि सफल भएका छौँ। लेख्न सफल भएर मात्रै हुँदैन रहेछ। संविधानको धारा 32 मा तपाईँको मातृभाषा जुनसुकै अवस्थामा पनि प्रष्टसँग बोल्नु पाउनेछ भनेर लेखेको छ। तर तपाईँ आज हामी चाहिँ अदालतमा जाउँ, एउटा पुलिस थानामा जाउँ त मैले शेर्पा बोल्न पाउँछ? ए यो गाई खाने भाषा त्यहाँ नबोल भन्छ। त्यो बेला हामीले प्रतिवाद गर्नु सक्नुपर्छ। संविधानको धारा 32 मा स्पष्ट लेखेको छ। यो पक्षमा कार्यान्वयन बन्ने पक्षमा अब जनजाति महासङ्घ छ। यो देश धर्मनिरपेक्ष भनेको छ। हामी धर्मनिरपेक्षको नारा लाएर यो देश धर्मनिरपेक्षको छ, संविधानमा धर्मनिरपेक्ष लेखेको छ। राईहरूको पितृ चाहिँ पूजा गर्दा गोरु काट्यो भने कहाँ हुन्छ? गोरु चाहिँ सिधै जेलमा जान्छ। धर्मनिरपेक्ष भयो? धर्मनिरपेक्ष भयो? भएन नि। त्यसकारण अझै पनि हामीले सङ्घर्ष गर्न धेरै बाँकी छ। यो अग्रजहरूले गरेको चाहिँ संविधानमा लेखेको कुराहरू पनि हामीले प्राप्ति भएको कुरा पनि हामीले कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। आज हामी चाहिँ यो देशको 37% भनेर चाहिँ 35.8% त पहिलो 2068 को जनगणनाले देखाएको छ। अहिले 2018 को जनगणना अनुसार त अझै हामी बढी छौँ र 59 जातमा सूचीकृत भएको मात्रै 35.8% हो। हिजो प्रज्ञा के अरे जनजाति प्रतिष्ठानमा त्यहाँ सूचीकृत नभएको जातिहरू पनि धेरै आएको थियो। मैले त्यहाँ सूचीकृत नभएको जातिहरूलाई स्पष्ट रूपमा त्यहाँ पनि भनिदिएको छु, ठुलो जातिलाई फुटाउने हिसाबमा कुनै हालतमा हुँदैन, तर सूचीकृत नभएकोमा हाम्रो चाहिँ पहिचान, धर्म, संस्कृति, थाक थलो, भाषा सबै ल्याएर आउनु भने हामी सूचीकृत गर्नेवाला छौँ। त्यहाँ पनि आफ्नै स्वार्थ, ठुलो जातिलाई फुटाएर अल्पसङ्ख्यामा आएर आफ्नो व्यक्तिगत स्वार्थ लिनलाई केही मान्छे हिँडेको छ, त्यसमा जनजाति महासङ्घ कुनै पनि हालतमा हुनेवाला छैन। यहाँ हाम्रो सङ्घीय मन्त्री यहाँ हुनुहुन्छ। हिजो प्रतिष्ठानमा सूचीकृत नभएकोहरूले सङ्घीय मन्त्रीज्यूलाई पनि घेर्नुभयो। सङ्घीय मन्त्रीज्यू भएपछि मलाई पनि घेरे। मैले भने जनजाति महासङ्घ अफिस तपाईँहरू त्यहाँ चाहिँ के अरे सिनामङ्गलमा खोल्या छ, भोलि सिंहदरबार जस्तो बनाउँछु भनेर मैले प्रतिबद्ध गरेको छ। आज सिंहदरबार जस्तो नभए पनि तपाईँहरूले बसेर मिटिङ गराउने र छलफल गराउने मैले राम्रो चाहिँ आफू बस्ने व्यवस्था गरेको छु। तपाईँहरू चाहिँ बिहान 10 बजेदेखि बेलुका 5 बजीसम्म त्यहाँ आउनुहोस्। आउनलाई बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म फोन गर्छु, म जहिले पनि तत्पर छु भनेर भनेको छु। यहाँ कस्तोसम्म आयो भने तमाङको 8 10वटा 20वटा थर छ, गोले, रुम्बा, स्याङतान गर्ने के के छन्। एउटा थिङ भन्ने पनि रहेछन्। थिङ भन्ने चाहिँ म त तमाङ होइन, हामी त अर्को जानु। थिङ भन्ने त तमाङै त हो त, कसले भने तमाङ? यहाँ मगरको यत्रो जाति छ, पुन भन्ने मगर होइन, पुन मगरै हो नि, कसलाई थाहा छैन? त्यो अल्प अर्को जाति हो। यो ठुलो जातिलाई फिराउने राज्यले अरू जातिले विखण्डन गर्न ल्याएको। हामी सङ्घीयतामा हामीलाई विखण्डन भएको छ। म शेर्पाको अध्यक्षको हैसियतले बोल्दैछु, शेर्पा लुङ मागेको एउटा आधी 3 नम्बरमा पारिदियो, आधी 1 नम्बरमा पारिदियो, हामी त हेरेकै हेरेकै विखण्डन गरेका छौँ। आज हामी जनजाति दिवस मनाइरहेछौँ 28औँ। हेर्नुहोस् त हाम्रो चाहिँ कति काम छुट्या छ। हाम्रो छोराछोरी चाहिँ स्कुल जानु पाएको छैन, क्याम्पस जानु पाएको छैन। अनि के हुन्छ पछि? त्यही जनजाति दिवस मनाएको दिन हाम्रो छोराछोरी स्कुल र क्याम्पस बनाउनु नपाएको दिन पढाएको चाहिँ जाँचमा आउँछ, हाम्रो जाँच त फेल फेरि तलै। त्यसकारण जनजाति दिवसको दिन हामी जनजातिलाई पनि छुट्टी चाहियो। त्यसकारण अहिले जनजातिको हकमा सम्माननीय प्रधानमन्त्री ज्यू यहाँ हुनुहुन्छ। उहाँको पालामा 2058 सालमा जनजाति प्रतिष्ठान गरेर जनजातिको उत्थानका लागि एउटा चाहिँ प्रतिष्ठान खडा गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चाहिँ यो विगतको सरकारको पालामा तपाईँ हाम्रो चाहिँ लोसार, उँधौली, उम्बौली, माघे सङ्क्रान्ति सबै चाहिँ विधवा कटौती गरेर अरूलाई कपलका खाइदिएको थियो। त्यसलाई फेरि उहाँलाई जस्ताकै तस्तै दिएर चाहिँ उहाँलाई त्यसलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अहिले हाम्रो जनजाति उत्थानको लागि जनजाति प्रतिष्ठान र जनजाति आयोग भन्ने हुनुहुन्छ। आयोगको अध्यक्ष रामबहादुर थापा त्यही हुनुहुन्छ। प्रतिष्ठानको अध्यक्ष, उप अध्यक्ष गोकुल के अरे घरती मगर त्यही हुन्छ। तर के गर्नु, सिपाही त पठाइयो, तर बिना हतियारको सिपाही पठाएर के काम? हामीले त हतियार सहितको सिपाही पठाउनु पर्यो। जनजाति प्रतिष्ठानले जनताहरूको चाहिँ हिजो चाहिँ प्रधानमन्त्रीले स्थापना गर्नुभएको त्यो बेला हामी 59 जाति जो सूचीकृत भएको छ त्यसलाई 50,000देखि 1 लाखसम्म घर भाडा र यसो अलिअलि पाउने गर्थ्यो। विगतको सरकारले त्यो पनि चुवाट्टै काटिदिएछन्। अब अहिलेको प्रधानमन्त्रीज्यू, हाम्रो सङ्घीय मन्त्रीज्यू, उहाँलाई के भन्नु चाहन्छ भने यो देशको 37% ओगटेको अझै जनसङ्ख्या अहिले 78को जनगणना आयो भने अझ हामी बढी हुन्छ होला। हाम्रो सूचीकृत नभएको 59 जातिभन्दा पनि बढी छौँ। यो देशको जनजातिलाई छोडेर पिछडेर यो देश कहिले पनि उँभो लाग्ने छैन। यो देशको यति जनतालाई तल राखेर देश उँभो लाग्छ? लाग्दैन। हामी नेपाली होइनौँ र? नेपाली हो नि। पहिलो नेपाली हौँ, त्यसपछि आफ्नो जात, आफ्नो धर्म, संस्कृति, भाषा सबै छ। त्यसलाई संरक्षण गर्दै जहिले पनि हामी चाहिँ जनजातिहरू जल जमिन जङ्गल भनेर त्यसको चाहिँ संरक्षण गर्छौँ भनेर लागेको छ। अब म 2 मिनट, आज हाम्रै कार्यक्रम हो, म भनिहाल्छु नि। प्रधानमन्त्रीको टाइम 5 मिनट लियो, बरु अरूलाई कम गरौँला, हाम्रो कार्यक्रममा पनि किन गर्ने होइन? हाम्रो जनजातिहरू जल जमिन जङ्गल बनेर बसेको छ। जल जमिन जङ्गलको संरक्षण गर्नुपर्छ, त्यसको स्वामित्व हामीले लिनुपर्छ। तर पनि जल जमिन जङ्गल भनेर कहिले पनि नबस्नु, मूलधारमा, राज्यको मूलधारमा प्रवेश गर्नु पनि पर्छ है।
म जल जमिन जङ्गल बनेर बसेको भए आज गेल्जे लामा वहीँ रामेछापको एउटा कुनामा हुन्थ्यो, यहाँ तपाईँहरूको अगाडि हुँदैन थियो। मेरो गाउँको संरक्षण, मेरो जलको संरक्षण, मेरो थलो थलोको संरक्षण लाग्नुपर्छ, तर पनि राष्ट्रको मूलधारमा आउन तपाईँ हामी माथि हिँड्नुपर्छ। यो देशको 37% जनजातिको उत्थानको लागि अघि नै मैले प्रतिष्ठान आयोग गठन गरेको छ। छिमेकी राष्ट्रमा 8% जनजाति छ। अहिले त्यहाँ चाहिँ जनजाति कल्याण मन्त्रालय छ। अर्जुन मुन्डा भनेको मन्त्री हो त्यहाँ। उहाँहरूको विगतमा पनि यस्तै हाम्रो जनजाति आयोग र प्रतिष्ठान जस्तै थिए। प्रधानमन्त्री मोदी PM भइसकेपछि त्यहाँ जनजाति कल्याण मन्त्रालय भनेर चाहिँ राखेको छ। जनजाति कल्याण मन्त्रालयको बजेट कति थाहा छ तपाईँलाई? हाम्रो नेपालको टोटल बजेट भन्दा पनि डबल। हाम्रो 15-16 खरब भन्छ, त्यहाँ त 28,930 करोड भारु आदिवासी मन्त्रालय मात्रै। त्यसको हामी त्यस्तो धेरै पनि मागेको होइन, एउटा मन्त्रालय गठन गरौँ र यो देशको जनजातिहरूको उत्थान भयो, यो देशको वृद्धि विकास भए मात्रै यो देश उँभो लाग्छ। नत्र चाहिँ कहिले चाहिँ शिशु प्रजातन्त्र भनेको छ, कहिले चाहिँ संविधान लेखान भनेको छ, कहिले चाहिँ संहिता बचाउने भनेको छ, जहिले पनि त्यही नारा लगाएको छ, एउटा न एउटामा अल्झाएको छ। हाम्रो देशले उँभो लाग्न दिएको छैन नेताहरूले। यो धेरै जनताहरूमा वितृष्णा जाग्यो भने के हुन्छ थाहा छ तपाईँलाई? धेरै जनताहरू अहिले चाहिँ कति युवाहरू विदेश गएको छ, फेसबुकमा स्ट्याटस लेख्छ, कति नराम्रो नराम्रो कुरा आउँछ, तर त्यो पनि राम्रो चाहिँ होइन। तर देशप्रति नेताप्रति वितृष्णा जाग्यो भने श्रीलङ्कामा नेताहरूलाई घर घर गएर थुच्यो कि थुचेन? यो देशको जनजातिले हाम्रो चाहिँ सही हक अधिकार भएर कसैले हनन गर्न गयो होइन, कसैको हक अधिकार खोज्न हिँडेको होइन हामी। हाम्रो यो देशको हामी 36% 37% ओगटेको जनजाति हौँ। हाम्रो अधिकार र हक खोज्दाखेरि कसैले ठेस पुग्छ भने पुगोस्। त्यसकारण अब जनजाति के अरे सङ्घ के अरे सङ्गठन चाहिँ जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना भएको आज 31 वर्ष भएको छ। हाम्रो चाहिँ कतिजना मान्य भए सचिव हुनुभयो, उपाध्यक्ष मान्य हुनुभयो। हाम्रो चाहिँ संस्थापक अध्यक्ष त्यहीँ संस्थापक महासचिव सुरेश आले मगर त्यहीँतिर अहिले पनि मान्य हुनुहुन्छ। हाम्रो चाहिँ अग्रजहरू चाहिँ जनजातिको आन्दोलनलाई अगाडि बस्ने नेताहरू पनि हुनुहुन्छ। तर के गर्नु, नेताहरूलाई पनि गाह्रो छ। जनजातिको आन्दोलनमा धेरै बोल्यो भनेर चुनावमा हराए जीपछिरिङ लामा यहीँ हुनुहुन्छ। गैर जनजातिले कम्पेन गरेर यो चाहिँ यो जनजातिको नेता यसलाई हराउनु पर्छ भने काङ्ग्रेसबाट चाहिँ 364 दिन काङ्ग्रेस 65को दिन त के पो भएको छ, जीवित हुनुहुन्छ उहाँ यहाँ उदाहरणको लागि। त्यही भएर गेल्जे लामा पनि यो जनजाति महासङ्घको अध्यक्ष भएर धेरै दिन बोल्यो भन्छ कि, तर मलाई त अहिले केही पनि भन्नु छैन, अगाडि बढ्छु म तपाईँहरूको साथ भयो भने। र यो 31 वर्षमा नभएको यो सम्मान्य प्रधानमन्त्री यही हुनुहुन्छ। अहिले आदिवासी मन्त्रालय पनि माग गर्दछौँ र जनजाति महासङ्घको पनि बिल्डिङ चाहिँ हाम्रो जनजाति महासङ्घको आफ्नै सिंहदरबार जस्तो बिल्डिङ छ, त्यो सिंहदरबारबाट चाहिँ हामी फेरि जनजाति मन्त्रालयको चाहिँ माग गर्छौँ। त्यो भन्दै यो समयको पाबन्दीलाई चाहिँ खेल गर्दै यहाँहरूको साथ सुविधा दियो भने म जनजाति महासङ्घलाई सङ्गठनहरू सबैलाई चुस्त दुरुस्त राख्छौँ र तपाईँहरू सबैको जनजातिहरूको आवाजलाई 1000को चाहिँ चेपाङदेखि लिएर राउटेदेखि लिएर तपाईँ 22 लाखको चाहिँ जनसङ्ख्याको मगर, बिचमा जनसङ्ख्या भएको गुरुङ, शेर्पा सम्पूर्णको त हक अधिकारलाई हनन भनेर भन्नुहोस्। म चाहिँ यसको लागि त लड्न तयार छु, तपाईँहरूको पनि साथ चाहिन्छ। जय जनजाति।